आखिर अवार्ड समारोहमा उपस्थित भएर अवार्ड पाउने समयभन्दा केही समय अगाडि नै नायिका स्वस्तिमा खड्का किन निस्किन् बाहिर, किन उनी अवार्ड पाउँदा कार्यक्रम हलमा उपस्थित भएकी थिएनन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा अमेरिकाबाट आउँदै गर्दा सुहानालाई यति ठुलो अवार्ड प्राप्त भएको छ, सुहानालाई आउँदा आउँदै यति ठुलो खुसी मिलेको छ। आजको हिट नेपालमा हामी यी दुई विषयमा कुराकानी गर्नेछौँ। साथमा पल शाह र पूजा शर्माको यस्तो बवाल डान्स, यसको बारेमा पनि कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला तपाईँ यो फुटेज हेर्नुहोस्, जहाँ नायिका स्वस्तिमा खड्का चलचित्र को विषयमा आयोजना भएको कामना फिल्म्स अवार्डको पाँचौं संस्करणमा यति आकर्षक बनेर उपस्थित भएकी थिइन्। तपाईँले अब एकछिनमा यो फुटेज हेर्नुहोस्, जहाँ स्वस्तिमा खड्का अवार्ड समारोहमा एकैछिन आइन् र बाहिरिन्।
भोइस ओभर नदैन यहाँ खिचिरहेको छ। होइन, म निस्कि खिच्थेँ नि त यार। त्यो होइन, त्यो न्युज हो यार।
हो दर्शकबिन, स्वस्तिमा खड्का आएको र गएको यो फुटेज तपाईँलाई हामीले प्रस्तुत गऱ्यौँ। तर स्वस्तिमा खड्का गएको केही समयपछि अवार्डमा उनलाई कामना पब्लिक चोइस अवार्ड, अझ भनौँ पपुलर अवार्डको रूपमा अवार्ड प्रदान गरिएको थियो, जति बेला स्वस्तिमा खड्का हलमा उपस्थित भएकी थिएनन्।
विदेशमा पनि उहाँले चर्चा कमाइराख्नु भएको छ।
स्वस्तिमाजी सायद उपस्थित हुनुहुन्न। दिपाश्री निरौलालाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ।
स्वस्तिमा खड्का कार्यक्रममा उपस्थित भइन्, एकैछिन बसिन्, तस्बिर खिचाइन्, केही समय बसिन् र त्यसपछि उनी गइन्। बुझेअनुसार सुटिङमा जानु छ भन्दै स्वस्तिमा खड्का निस्केकी थिइन् र स्वस्तिमा खड्का निस्कँदै गर्दा स्वस्तिमा खड्का किन निस्किन् भन्ने खालको कौतूहलता सञ्चारकर्मीमा थियो र स्वस्तिमा खड्काले त्यसपछि केही समयमै अवार्ड प्राप्त गरिन्, त्यो पनि पपुलर अवार्ड। पपुलर अवार्ड पाउँदा नायिका स्वस्तिमा खड्का हलमा किन उपस्थित थिएनन्, यो उनले जान्ने कुरा हो। तर स्वस्तिमा खड्काले एउटा ठुलो पल मिस गरिन् कार्यक्रममा उपस्थित भएर पनि। अब तपाईँलाई नायिका सुहाना थापाको बारेमा कुराकानी गरौँ। नायिका सुहाना थापाको लागि आजको दिन विशेष रह्यो। किन? किन भन्दा नायिका सुहाना थापा आजै मात्र अमेरिकाबाट नेपाल ल्यान्ड भएकी थिइन् बिहानको 10:30 बजे र उनी एकैछिन घरमा आराम गरेर कामना फिल्म अवार्डमा आफ्नी आमा झरना थापा र पिता सुनिल कुमार थापाको साथमा पुगेकी थिइन् र दुवैजनाको उपस्थितिमा उनी त्यहाँ पुगिन् र उनले केही समयपछि नवनायिकाको अवार्ड प्राप्त गरिन् चलचित्र ए मेरो हजुर 3बाट। नवनायिकाको अवार्ड प्राप्त गर्दै गर्दा रोमाञ्चक दृश्य के देखियो भने सुहानालाई अवार्ड उनकी आफ्नै आमा झरना थापाको हातबाट मिलेको थियो र यो एउटा निकै नै खुसीको पल पनि थियो दर्शकबिन। यसरी सुहाना थापाको लागि भने आजको दिन विशेष रहेको छ भन्ने हाम्रो बुझाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, कार्यक्रमको अर्को निकै नै राम्रो हाइलाइट नायिका पूजा शर्मा र नायक पल शाहको चलचित्र म यस्तो गीत गाउँछुमा समावेश तिम्रो घरको वरिपरि बोलको गीतको डान्स पनि रह्यो, जहाँ पल र पूजाले नृत्य प्रस्तुत गरेका थिए दर्शकबिन। यसरी कामना फिल्म अवार्ड आज सम्पन्न भयो, जहाँ तपाईँलाई जानकारी गरौँ नायिका नम्रता श्रेष्ठ चलचित्र प्रसादबाट उत्कृष्ट नायिकाको अवार्ड जित्न सफल भइन् भने विपिन कार्कीले उत्कृष्ट नायकको अवार्ड चलचित्र प्रसादबाटै जितेका। तर कार्यक्रममा विपिन र नम्रता दुवैजना उपस्थित भने थिएनन् दर्शकबिन। र तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्मा पनि कार्यक्रमको अर्को हाइलाइटको रूपमा रहिन्। नायिका पूजा शर्मा विशेष गरी बिरामी हुँदा हुँदै पनि कार्यक्रममा पुगिन्, पल साथसँग नृत्य गरिन्, किनकि उनको सिनेमाको प्रमोसन पनि थियो। र त्यो बीचमा विशेष गरी पूजा शर्मासँग तस्बिर खिचाउनको लागि निकै नै राम्रो हानथाप, निकै नै राम्रो क्रेज पूजा शर्माको कार्यक्रम हलमा देखेको थियो। उनीसँग तस्बिर खिचाउनको लागि हरेक वर्गका मानिसहरू उपस्थित भएका थिए र पूजा शर्मा अनुहार बिरामी भए पनि पूजा शर्मा फोटो खिचाउन भने कति पनि हिचकिचाइनन् र उनले तस्बिर खिचाइन्, विशेष गरी आफ्ना शुभचिन्तकहरूसँग। यसरी कामना फिल्म अवार्ड सम्पन्न भएको छ आज काठमाडौँमा। र तपाईँलाई जानकारी गराउँ, स्वस्तिमा खड्का पपुलर नायिका हुँदा पनि उपस्थित भइनन् भने नायिका सुहान थापा अमेरिकाबाट आउँदा आउँदै अवार्ड प्राप्त गर्न सफल भइन्। दर्शकबिन, यो कामना फिल्म अवार्डको विशेष रिपोर्टिङ तपाईँलाई हामीले यहाँ प्रस्तुत गऱ्यौँ। अरू छुट्टै रमाइला खालका थुप्रै रमाइला खालका पलहरू छन्, त्यो तपाईँलाई हामी अर्को भिडियोमा अर्को समाचारमा प्रस्तुत गर्नेछौँ। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।
राम्रो देखिँदैन के? दाइ मैले नचिने तपाईँलाई।
लोकदोरीहरू के हो, राम्रो राम्रो म्युजिक ग्लोरीसँग तपाईँको अहिले ड्रागन छ। इपिकमा जान्छ पहिला तिनीहरू, इपिक पाएन भने फेरि त्यो ड्रागनमा आउँछ।
ए नजिक के दिदी सानीमा
के हो यता र उता?
ल केटा फोटो खिचाव ए मेरो हजुर रिलिज भइसकेपछि करिब 9 महिनापछि ग्यापमा। के बाहना आयो? कुकुर। अलि नयाँ पोच एउटा दुइटा दिउँ।
सिधा फ्रन्टमा हेर्नु न, पहिला फ्रन्टमा हेर्नु न। पहिला यता हेर्नु न।
कसैलाई बाँकी छ खिच्न? थाहा पाएँ।